आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म निरज राज जोशी। फागुन 21 को निर्वाचनपछि नेपालमा कम्युनिस्ट आन्दोलन, विचार र सङ्गठन कमजोर अवस्थामा पुगेको एक थरीको विश्लेषण छ। त्यो विश्लेषण कम्युनिस्ट पार्टीका नेताहरूको अभिव्यक्तिबाट पनि कहीँ कतै दुःखको रूपमा व्यक्त भएको सुनिन थालेको छ। के नेपालको कम्युनिस्ट आन्दोलन फागुन 21 को निर्वाचनपछि त्यही अवस्थामा पुगेको हो? के संसारमा कम्युनिस्ट आन्दोलन र सङ्गठनहरू र पार्टीहरू जसरी धराशायी भइरहेका छन् त्यही स्थितिमा नेपालको कम्युनिस्ट आन्दोलन पनि पुगेको हो? या यो निर्वाचनलाई मात्र आधार मानेर यति हतारमा यो विश्लेषण गर्नु समय सान्दर्भिक र समाजको आवश्यकता अनुसारको हुँदैन कि के? आज हामी यिनै विषयको सेरोफेरोमा रहेर यो बसाइमा कुराकानी गर्ने प्रयासमा रहनेछौँ। हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका नेता लेखनाथ न्यौपाने। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
तपाईँसँग आज म एउटा हिजो मात्रै तपाईँका पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले एउटा सार्वजनिक कार्यक्रममा दिएको अभिव्यक्तिबाट विषय प्रवेश गर्छु। उहाँले भन्नुभएको छ कि ठुलो डिजाइन अन्तर्गत नेपालमा कम्युनिस्ट आन्दोलन, पार्टी र सङ्गठनलाई सखाप पार्ने काम भइरहेको छ भनिरहँदा यो तर्कसँग, उहाँको यो अभिव्यक्तिसँग तपाईँ नेपाली कम्युनिस्ट पार्टीको नेता, नेपाल कम्युनिस्ट आन्दोलनको विषयमा बहस गर्दै आउनुभएको, त्यसको पैरवी गर्दै आउनुभएको एकजना पात्रलाई यो स्टेटमेन्टमा के हो तपाईँको राय, त्यसमा सहमत हुनुहुन्छ कि हुनुहुन्न भनेर सोध्यो भने के जवाफ दिनुहुन्छ?
मैले पनि सुने त्यो बेलुकी, म त्यो कार्यक्रममा त सहभागी थिइनँ, तर त्यो अभिव्यक्ति सुने। यसका तीनवटा कोणबाट हेर्नुपर्छ। एउटा, कम्युनिस्ट विरुद्ध पुँजीवादी शक्ति केन्द्रहरूले सुरुका दिनदेखि, जति बेला कम्युनिस्ट घोषणापत्र जारी भयो 1848मा, त्यहाँदेखि यता विभिन्न ढङ्गबाट घेराबन्दी, आक्रमण, कमजोर बनाउने प्रयत्न काफी मात्रामा गर्दै आइराखेका छन्। योसँग कहीँ न कहीँ यो जोडिन्छ एउटा। दोस्रो, हाम्रो पार्टीको संयोजकले यो कुरो भन्दै गर्दा यो विषयवस्तु सही हुँदाहुँदै पनि उहाँले यो कुरो ढिलो गरी अभिव्यक्त गर्नुभयो। मेरो भनाइ यो कुरो भदौ 23 र 24, मुख्यतः 24 गतेपछि भन्नु पर्थ्यो कुरो,
ओके, किन
निकै ढिलो गरी भन्नुभयो। जोसलाई सच्याउनका निम्ति हामीसँग हाम्रो धरातल धर्मरायो भन्ने अहिले तपाईँले पृष्ठभूमिमा राख्नु, त्योसँग कहीँ न कहीँ जोडिन्छ। किनभने फागुन 21 को चुनावभन्दा अगाडि यो विषयवस्तु भित्र के थियो थाहा छैन, तर बाहिर एक इन्च पनि सार्वजनिक भएन। त्यो त्योभन्दा अगाडिदेखि त्यो देखिने गरी सार्वजनिक भइराखेकै थियो। तेस्रो र महत्त्वपूर्ण कुरो चाहिँ के हो त भन्दा, आक्रमण त बाहिरबाट अनगिन्ती हुन्छन्, मैले यहीँ दृष्टान्त राखेँ ओ 48देखि, तर हामी अन्तर्वस्तुको हिसाबले सही थियौँ, बलशाली थियौँ, जनतासँगको सम्बन्ध असाध्यै राम्रो थियो, वर्गप्रति हामीले बलियो गरी खुट्टा टेकेका थियौँ भने हजार आक्रमणहरूले पनि बाहिरबाट केही गर्न सक्दैन।
आज होइन कि तपाईँले 1848देखि के भन्नु,
त्यो त काफी छ नि, भियतनाम हाम्रो अगाडि काफी छ नि, 17 वर्ष लडेर, भौतिक हिसाबले लडेको होइन, अमेरिकासँग लडेर अमेरिकालाई पराजित गरेर त्यहाँको चाहिँ कम्युनिस्ट पार्टीको झन्डा फहरायो हो नि त।
त्यो पनि अमेरिका छ।
किन आन्तरिक पक्ष बलशाली थियो। त्यसमा आन्तरिक पक्ष कमजोर भएपछि त्यही कमजोर ठाउँमा हान्ने हो उसले। त्यसकारणले हामीले समीक्षा गर्दा सबभन्दा पहिला हाम्रो आन्तरिक पक्षमा कहाँ हामीले कमजोरी गऱ्यौँ, त्यही कमजोरीमा बाहिरकाले हाने भनेर बुझ्नुपर्छ। त्यसो भएको हुनाले चाहिँ मैले तीनटा कुरा गरेँ।
ऐतिहासिक हिसाबले आक्रमण हुँदै आएको छ।
त्यो
जहाँ जहाँ आन्तरिक पक्ष बलियो छ त्यसले प्रतिरोध गरेको छ र विजयी भएको छ कम्युनिस्ट आन्दोलन। जहाँ जहाँ आन्तरिक हिसाबले कमजोर छ, जनताको सम्बन्ध कमजोर छ, वर्गप्रति खुट्टा टेकेको छैन, त्यहाँ आक्रमण गरेर चाहिँ नि कम्युनिस्ट आन्दोलनलाई कमजोर बनाएको छ।
त्यो अभिव्यक्ति उहाँले दिँदै गर्दा उहाँले आफ्ना विगत वर्तमान प्रति सीमा अवलोकन गर्नुभएको होला कि नहोला? किनकि तपाईँ उहाँसँग लामो समय एउटै सङ्गठनमा बसेर काम गर्नुभएको छ।
मलाई के लाग्छ भने आजको कम्युनिस्ट आन्दोलन आत्मा समीक्षाको समय हो यो। किनभने आन्दोलनको नेतृत्व गर्ने भनेको त विचार र विचारसँग जोडिएको लिडरहरूले हो, हैन? लिडरहरूले चाहिँ आज आत्मसमीक्षामा फर्कन चाहेको म कुनै पनि कम्युनिस्ट पार्टीका नेताहरूको सन्दर्भमा म देख्दिनँ।
भलै त्यो अभिव्यक्ति उहाँले दिइरहँदाखेरि पनि
त्यो अभिव्यक्ति चाहिँ आत्मसातीकरण अथवा आत्मसमीक्षा र आत्मसातीकरण चाहिँ मुख्यतः आन्तरिक पक्ष हुन्छ, बाहिरको कुरो चाहिँ त्यो प्रतिरोध गर्ने योजनासँग सम्बन्धित हुन्छ। आन्तरिक पक्ष बलियो भएपछि मात्रै प्रतिरोधको योजना बलशाली हुने हो।
ओके, त्यस अर्थमा चाहिँ त्यो अभिव्यक्ति केवल अभिव्यक्तिका रूपमा मात्रै हो।
हो। त्यो मैले अब यसमा कति छ त्यसको चाहिँ नि उहाँको आत्मसातीकरण र रूपान्तरणको चाहिँ नि ग्राफ कति छ त्यो चाहिँ अब हामीले छलफल गरेर आगामी दिनमा देखिने कुरो हो। अहिले हामीले अन्दाज गर्ने कुरो मात्रै होला।
यदि देखिनु पर्यो भनेपछि कसरी र कहाँबाट देखिनुपर्छ?
हो। सबभन्दा पहिला म मेरो बारेमा ठान्छु कि म कम्युनिस्ट पार्टीको एउटा कार्यकर्ता, झन्डै 35-36 वर्षदेखि यो आन्दोलनमा छु।
प्लिज
मेरो कारणले योगदान गर्न नसकेका अथवा नकारात्मक प्रभाव परेका चिज के होलान् म कहिलेकाहीँ सोध्छु। मेरा सीमाहरू के होलान्, जो सीमा आज अभिव्यक्त हुन थाले कि समाजको गतिभन्दा मेरो गति कमजोर भयो, जसको कारणले समाजको चाहिँ अन्तर्विरोधहरूको चाहिँ ठम्याइ र चाहिँ त्यसको नेतृत्व गर्न म सक्षम हुन्न कि कयौँ सन्दर्भमा मलाई त्यस्तो लाग्छ। त्यही भएर आज चाहिएको कुरो चाहिँ के हो त भन्दा सबभन्दा पहिला नेतृत्वहरू, म पनि त्यसमा परौँला एउटा ठाउँमा, आत्मसमीक्षा चाहियो के। आत्मसमीक्षा भनेको चाहिँ त्यो अर्काले भनिदिने कुरो होइन, त्यो आफैले भन्ने कुरो हो।
सेल्फ मोटिभ हुनु।
दोस्रो कुरो चाहिँ यो समस्या आउनका कारणहरू एउटा मात्रै छैनन्, धेरै कारणहरू छन्। ती कारणहरू के के होलान् भनेर त्यसको चाहिँ एकदमै निर्ममतापूर्वक र तिखो गरी समीक्षा नगरिकन उहाँले भनेको कुरो सही हुँदाहुँदै पनि त्यो सही कुरोले चाहिँ आकार ग्रहण गर्दैन कि।
अब समीक्षा या आत्मसमीक्षा गर्ने ठाउँमा आज पनि उहाँहरू हुनुहुन्छ कि उहाँहरू अब साइड लागेर सङ्गठनलाई या त्यो स्तरको नेतृत्व कम्युनिस्ट पार्टीका नेताहरू साइड लाग्दिएर अब उहाँहरू एउटा सल्लाहकार परिषदको कुरा पनि गरिन्छ कम्युनिस्ट पार्टीहरूमा, त्यसरी त्यहाँ बसेर अब तपाईँहरू चाहिँ नयाँ तरिकाले आउनुहोस् भन्नुपर्ने थियो कि उहाँले यसलाई आफू केन्द्रबिन्दुमा राखेरै यो अभिव्यक्ति दिनुभयो र तपाईँले पनि उहाँलाई नै केन्द्रबिन्दुमा राखेरै आत्मसमीक्षा उहाँले गर्नुपर्छ भन्दै हुनुहुन्छ?
मैले भनेको चाहिँ आत्मसमीक्षा सबैले गर्नुपर्छ, मुख्यतः लिडरहरूले गर्नुपर्छ र अझ लिडरले गर्नुपर्छ, पहिलो कुरो। दोस्रो कुरो, यहाँसम्म आइपुग्दा त विगतमा हामीले गरेका सकारात्मक या नकारात्मक योगदानको एक फल होला। त्यसकारण बाहिर बसेर अर्को पुस्ता, अर्को नेतृत्व, अर्को चाहिँ संरचना आएर मात्रै समस्या हल हुँदैन। किनभने समस्याको पहिचान नभइकन एउटा व्यक्तिबाट अर्को व्यक्तिमा, एउटा टाउकोबाट अर्को टाउकोमा सार्दैन मात्रै समस्या समाधान हुँदैन। किन हामीले त समस्या पहिचान गर्नुपर्ने छ नि त। पहिचान नभएका पनि छैनन् कतिपय समस्याहरू, पहिचान भएका पनि छन्।
एक्ज्याक्टली, ओहो,
त्यो पहिचान भएका समस्याहरूलाई हल गर्ने विधिमा हामी अलिकति लर्खराइराखेका छौँ। जस्तो उदाहरणको निम्ति कम्युनिस्ट पार्टीभित्र अभिव्यक्ति स्वतन्त्रता या तमाम समस्याहरूको हल मुख्यतः आन्तरिक हिसाबले छलफल गर्नुपर्छ भन्छौँ हामी। त्यो हाम्रो संस्कृति पनि हो। तर छलफल गर्ने कहाँ? उदाहरणको निम्ति हाम्रो पार्टीको केन्द्रीय समिति कति हजारजनाको हो भन्ने कुरो ठेगान छैन
आजको मितिमा पनि।
आजको दिनमा। मेरो जिम्मा के हो भन्ने कुरो मलाई थाहा छैन है। त्यसो हो भने त आन्तरिक हिसाबले छलफल गर्ने ठाउँ हामीले निर्माण गर्यौँ त। मैले पार्टीका संयोजक अध्यक्षले मात्रै यो बिगार्नु हो भन्ने मेरो कुरो छैन।
उहाँ त आज प्रतिबिम्बको रूपमा या बिम्बको रूपमा मात्रै हामी उहाँलाई लिइरहेका छौँ, किनकि उहाँको हिजोको अभिव्यक्ति।
हो, मैले त्यसो मात्रै भनेको छैन, तर मैले भन्न खोजेको समस्या पहिचान भएका छन्, समस्यालाई हल गर्नका निम्ति हामीले विधि र संरचनाहरूमा चाहिँ ध्यान दिइराखेका छैनौँ। जस्तो मैले एउटा सङ्गठनको आकार र सङ्ख्याको कुराकानी गरेँ, त्यसलाई हामीले पहिचान त गऱ्यौँ नि। ठुलो सङ्गठन बनाएपछि ठुला धेरै मान्छेहरू एउटै कमिटीमा थुपारेपछि छलफल हुँदैन, छलफल नगरिकन समस्या समाधान हुँदैन, समस्या समाधान नगरिकन बाहिरको घेराबन्दी र आक्रमणको विरुद्ध प्रतिरोध गर्न सकिँदैन। यति त थाहा छ नि त।
अनि फेरि यसो भनियो भनेपछि छलफल नभएका पनि होइनन्।
हो,
हिजो तपाईँहरू बन्द सङ्गठनको अभ्यास गरिरहँदाखेरि पनि, भूमिगत सङ्गठनको अभ्यास गरिरहँदाखेरि पनि छलफल हुन्थे। तपाईँहरू सार्वजनिक भइसकेपछि पनि छलफलहरू भए, तपाईँ मतलब कम्युनिस्ट पार्टीहरू। तर दस्तावेजहरू लेखिए, कहाँ कहाँ कमजोरी भयो त्यसको खुट्याउने काम पनि भयो, तर कार्यान्वयनको चरणमा व्यवहारमा त्यो देखिएन नि त। अब छलफल भएर मात्रै समस्याको समाधान त ननिस्किने रहेछ, दस्तावेज लेखेर मात्रै त नहुने रहेछ।
तपाईँले भनेको विषयवस्तुसँग म अहिले विमति राख्न पर्ने धेरै कारण छैन। हिजोको सन्दर्भमा हामीले व्यापक रूपमा छलफल गरेकै थियौँ, त्यो जीवन्त नै थियो। त्यसकारण हामीले 10 वर्षको आन्दोलनको नेतृत्व गर्न सक्यौँ र धेरै ठुलो राजनीतिक परिवर्तनलाई सम्भव पनि तुल्यायौँ। त्यो आन्तरिक छलफलकै परिणाम थियो त्यो है। तर हामी बिस्तारै यता आइसके पछाडि हामीले कमिटीहरू ठुलो बनाउन थाल्यौँ, छलफलहरू हुन थाले, छलफलहरू चाहिँ एकाध नेताहरूको जिम्मामा मात्रै पर्न थाल्यो। किनभने कमिटी ठुलो बनाएपछि निर्णय गरेर कार्यान्वयनमा जाने प्रयत्न गर्नुपर्छ, त्यो चाहिँ नि पुरै कमिटी बसेर छलफल हुँदैन। अनि एकाध नेताहरूलाई हामी जिम्मा दिन्छौँ, अनि एकाध नेताहरूले जे भन्नुहुन्छ भन्नुहुन्छ त्यो मानेर जानुपर्ने बाध्यकारी स्थिति छ। त्यो चाहिँ समस्या समाधान गर्ने तरिका होइन। मेरो कुरो त्यहाँ हो। दोस्रो कुरो तपाईँले भनेको जस्तै आजको समस्या के हो भने एकातिर हामीले विचार र सिद्धान्तको बारेमा आजको समाज र आजको समयअनुसार नयाँ चिजहरूको चाहिँ विकास गर्नुपर्ने त छँदैछ, आजको समाज के हो र आजको समय के हो भन्ने आधारमा। तर त्योभन्दा पनि अझ अगाडि चाहिँ हाम्रो चाहिँ सिद्धान्त जति बनेका छन्, अपुग होलान् बनेका छन्, त्यसलाई व्यवहारमा कार्यान्वयन गर्दा चाहिँ हामीले गरेका त्रुटिहरू नै हुन्। त्यो कुरो निश्चित हो कि त्रुटिहरू नै हुन्। जस्तो उदाहरणको निम्ति फागुन 21 गतिको निर्वाचनको परिणाम यो आउँछ भन्ने कुरो थाहा थियो, करिब करिब थाहा थियो है, थाहा थियो।
करिब करिब र पनि भिड्दै थियौँ।
ल भिड्न पनि भिड थियौँ, तर आफ्नो भनाइ आफ्नो दृष्टिकोण चाहिँ नि आज जसरी आइराखेको छ त्यसरी नै सार्वजनिक गरेर भिन्न पाएको भए त अलिकति फरक प्रकारको परिणाम र चाहिँ वातावरणको निर्माण गर्न सकिन्थ्यो नि त। त्यसमा त हामी चुक्यौँ नि त। सबै कुरो चुनाव हो, सबै कुरो चुनाव हो, सबै कुरो चुनाव हो। जसले आयोजना गरे पनि, जसरी आयोजना गरे पनि, होइन, जुन परिस्थितिमा आयोजना गरे पनि, जुन डिजाइन अन्तर्गत चाहिँ निर्वाचन आयोजना भएको छ, जे भए पनि चुनाव हो भन्यौँ त हामीले त। त्यसले हामीलाई कहाँ पुर्यायो त भन्दा यो स्थितिमा पुर्यायो। त्यसो भएको हुनाले मैले यहाँ के जोड गर्न खोजिराखेको छु भने कैयौँ सिद्धान्त र विचारमा अपुग छन्, त्यसको आजको समय र समाज अनुसार हामीले नयाँ विकास गर्नुपर्ने छ, त्यो एउटा कार्यभार छ। त्यो एकजना बहादुरले मात्रै गर्ने कुरो होइन, त्यो जनतासँग त्यो वर्गसँग जोडिएरै चाहिँ विकास गर्ने विषयवस्तु हो एकातिर। अर्को चाहिँ भइराखेका सिद्धान्तहरू विचारहरूलाई हामीले योजना र व्यवहारमा चाहिँ उतार्नका निम्ति हामी एकदमै कमजोर साबित भइराखेका छौँ, अनिच्छा जाहेर गरिराखेका छौँ, जसको परिणाम आज चाहिँ हामीले बेहोरिराखेका छौँ।
अब त्यही अभिव्यक्तिलाई लिएर पार्टीका नेताहरूको बोल्दाखेरि फोरममा जुन गम्भीरता त्यो भावभङ्गी र अनुहारमा देखिन्छ नि, त्यो व्यवहारमा उतार्दाखेरि, सत्तामा पुग्दै गर्दाखेरि, नेतृत्वमा पुग्दै गर्दाखेरि चाहिँ किन त्यो गम्भीरता चाहिँ देखिँदैन? त्यहाँनिर कसरी तिनीहरू स्खलित हुन्छन्? तपाईँको आफ्नो रिडिङ के हो?
एउटा त कम्युनिस्ट आन्दोलन भनेको प्रश्नहरूको आन्दोलन हो।
जोडिहालेँ, त्यो नेता या पार्टीको पुरै सङ्गठनलाई नेताहरूले त्यो रङ्गमञ्चको पात्रको रूपमा मात्रै किन उभ्याउँछन्?
एउटा चाहिँ के देखियो भन्नु होला भने संसारभरि र हाम्रो यहाँ पनि नेता राम्रो हुँदा आन्दोलन राम्रो हुने, नेता अलिकति बिग्रियो भने आन्दोलनै बिग्रने एउटा चित्र हामीले देखिराखेका छौँ संसारभरि, हाम्रो यहाँ पनि।
बिग्रन भन्दा पनि अझ कडा शब्दमा ढोङ्गी हुँदा भनौँ न सिधै।
ओहो, यो एउटा समस्या छ। यसको के कारण हो र भन्दा अहिले मैले भनेको जस्तै पार्टीलाई जनतातिर फर्काउने, कार्यकर्ताहरूलाई जमिनतिर फर्काउने, पार्टीलाई जुन वर्गको नेतृत्व र प्रतित्वको निम्ति निर्माण गरेको त्यही वर्गमा उभ्याउने बलियो गरी, त्यसो नगर्दा चाहिँ कस्तो हुँदो रहेछ भने विषय जम्मै नेता केन्द्रित हुने, व्यक्ति केन्द्रित हुने। ऊ राम्रो हुँदासम्म आन्दोलन ठिकै ढङ्गबाट जान्छ। आखिर मान्छे हो, सीमासहित हुन्छ, सीमा कहिलेकाहीँ अधिकतम हुँदा फेरि नेता बिग्रिन्छ। त्यसको प्रभाव चाहिँ सिधा तलकाले चाहिँ फेरि त्यसलाई चाहिँ नियन्त्रण गरेर करेक्सन गरेर फेरि आन्दोलनको गतिलाई जस्ताको तस्तै अगाडि लैजान नसक्ने। त्यो चाहिँ हाम्रो अलिकति यो सङ्गठनात्मक संरचना र परिचालनभित्रै छलफल गर्नुपर्छ यो चाहिँ, किनभने हामीले भनेको चाहिँ सामूहिक छलफल लाई नै अब हामीले चाहिँ अभ्यासमा ल्याउने। त्यहाँनिर चाहिँ हामीले त्रुटि गरेको हुनाले राम्रो हुँदा नेता वाह वाह हुने, नराम्रो हुँदा नेताका विरुद्ध चाहिँ सबैले आक्रमण गर्नुपर्ने बाध्यकारी स्थिति यो कारणले पनि सिर्जना भएको छ।
कि नेपाली समाजको आवश्यकता, अपरिहार्यता र नेपाली समाज पुग्न खोजिरहेको ठाउँ, गन्तव्य तपाईहरूले व्याख्या गरेको सङ्गठन विचार दर्शनले चाहिँ दिइरहेको छैन। हिजो सत्तामा नपुग्दै गर्दाखेरि ग्राउन्डमा बसेर हेरेको देश र संसार सत्तामा पुगिसकेपछि हेर्न पाएको देश र संसार फरक भएर
तपाईँले भनेको यो विषयवस्तु चाहिँ हामीले आन्तरिक हिसाबले छलफल गरिराखेकै विषयवस्तु हो। कम्युनिस्ट पार्टीहरू सरकारमा गइसके पछाडि राज्यका संरचनाहरूको बारेमा पुनर्विचार गर्ने र पुनर्संरचना गर्नेतिर हामी गएनौँ। हामी सरकारमा गयौँ, भइराखेका संरचनाहरूले नै हाम्रा उद्देश्यहरूलाई बोकेर चाहिँ जनताको बिचमा जान्छन् भन्ने भ्रममा हामी पऱ्यौँ, जसको कारणले गर्दा पुराना संरचना, राज्यका संरचनाहरू जस्ताको तस्तै रहँदा चाहिँ त्यसले सहयोग गर्ने थिएन। कम्युनिस्टहरूले गर्नु नसकेको एउटा काम त्यो हो। दोस्रो, सबै चिज सरकार हो भन्नेतिर गयौँ हामी। सबै चिज सरकार हो, सरकार भएपछि सबै चिज हल हुन्छ भन्यौँ र पार्टीले सरकार होइन कि सरकारले पार्टी चलाउन थाल्यो, होइन? सबै चिज सरकारमा। उदाहरणको निम्ति चुनावमा म किन खट्ने, तपाईँ किन खट्ने, अथवा कुनै आन्दोलनमा कुनै कार्यकर्ता किन संलग्न हुने र त्यसको चाहिँ अब अग्रभाग या पृष्ठभागमा ऊ कसरी उभिने भन्ने विषयवस्तु चाहिँ मैले के प्राप्त गर्छु, मलाई के लाभ हुन्छ एक भन्ने विषयवस्तुमा के।
अवसरवादी।
उदाहरणको निम्ति एउटा कार्यकर्ता निष्क्रिय बसिराखेको छ, उसलाई पार्टीको विचार, सिद्धान्त, उद्देश्य, गन्तव्यबाट कन्भिन्स गरेर चाहिँ तपाईँको चाहिँ चुनावी अभियानमा या कार्यक्रममा या आन्दोलनमा संलग्न गर्ने होइन कि आगामी चुनावमा तँलाई वडा अध्यक्षको टिकट दिउँला, आगामी दिनमा तँलाई पालिका या चाहिँ प्रदेश या चाहिँ सङ्घको टिकट दिउँला, ल सक्रिय हुनु पर्यो भनेपछि मात्रै सक्रिय हुने स्थिति किन बन्यो त भन्दा सबै चिज सरकार हो, सबै चिज पावर हो, अनि सत्ताले पार्टी चलाउँछ अथवा सरकारले पार्टी बनाउँछ, सरकार भएपछि पार्टी बन्छ, चल्छ भन्ने भ्रममा पऱ्यौँ दोस्रो। यस कारणले समस्या भयो। तेस्रो कुरो यसै कारणले के भयो त भन्दा पार्टीको भूमिका र सरकारको भूमिका फरक हुन्छ भन्ने चिज हामीले बिर्स्यौँ।
यसो हो कि तपाईँ लगायतका नेताहरूले बुझिरहेको नेपाली समाज, प्रचण्ड, केपी ओली, माधव नेपाल, झलनाथ खनाल आदि इत्यादिले बुझिरहेको समाज फरक हो।
होइन, समाज एउटै हो। म तपाईँलाई आज पनि भन्छु, संसारभरि फागुन 21 को नेपालको चुनाव पछाडि आखिर कम्युनिस्ट आन्दोलन त दुईटा कोणबाट हो सङ्गठित भएको संसारभरि, होइन?
अनि मैले आफूले करेक्सन गरेँ कि समाज या समाजको मनोविज्ञान, तपाईँहरूले बुझिरहेको समाजको मनोविज्ञान र उहाँहरूले बुझिरहेको समाजको मनोविज्ञान फरक हो।
होइन, समाजको मनोविज्ञानलाई चाहिँ हामीले बुझ्न सकेनौँ, यो कुरो पक्का हो। मैले भने फागुन 21 भन्दा अगाडि समाजको मनोविज्ञान हामीले बुझ्न नसक्दा फेरि अब हामीले यो परिणाम पनि बेहोर्यौँ।
अर्थात् नेपाली समाज नै अवसरवादी भइसक्यो।
होइन, समाजलाई दोष दिएर त कहाँ हुन्छ र, होइन? जनतालाई दोष दिएर पनि हुँदैन। तर मैले भन्न खोज्दै थिएँ कि मनोविज्ञान बुझ्नेमा चाहिँ कहीँ न कहीँ समस्या त भयो, तर समाजको चरित्र आज जस्तो छ नि, चरित्र भनेको मुख्यतः तपाईँले पनि उठाउनु भएको थियो एउटा वर्गीय चरित्र,
एक्ज्याक्टली, जुन आर्थिक पाटोसँग जोडिन्छ।
होइन, वर्गीय चरित्र हेर्ने हो भने नेपालमा भएका वर्गहरूका बनोटहरू कस्ता छन् भन्ने कुरो समयक्रमसँगै अलिअलि बदलाव त आएको छ। तर सम्पत्तिमाथिको स्वामित्व, मुख्यतः सम्पत्तिमाथिको स्वामित्व अथवा उत्पादनका साधनमाथिको स्वामित्वको कोणबाट हेर्ने हो भने नेपालमा त्यो वर्ग आज पनि सबभन्दा ठुलो छ, सबभन्दा ठुलो छ। मैले डेटा हेरिराखेको थिएँ, तपाईँको डेटा मात्रै हेर्ने हो भने गरिबीको रेखामुनिको जनसङ्ख्या आज पनि नेपालमा 20% छ। गरिबीको रेखामुनि एकदमै दैनिक चाहिँ तपाईँको चाहिँ काम गरेर खान पर्ने सङ्ख्या त्योभन्दा ठुलो हिस्सामा छ। है,
त्यो 20% भित्र,
त्योभन्दा बाहिर मैले दुईटा कुरो भने, एउटा गरिबीको रेखामुनि, अर्को दैनिक श्रम गरेर मात्रै बाँच्न सक्ने तब्का, तेस्रो चाहिँ सम्पत्तिमाथिको स्वामित्व अथवा उत्पादनका साधनमाथिको उसको चाहिँ स्वामित्वको कोणबाट हेर्ने हो भने धेरै ठुलो छ,
त्यो 20 प्लस प्लस भयो।
धेरै छ। मैले यसो किन भनेको भने आखिर विभेदका विरुद्ध, शोषणका विरुद्ध र सामाजिक चाहिँ तपाईँको चाहिँ अब रूपान्तर, सामाजिक न्यायका निम्ति लड्ने त कम्युनिस्टै हो त। पुँजीवादी लड्छ, बुर्जुवा पार्टीहरूले लड्छ, कम्युनिस्टै लड्ने हो भनिसकेपछि त विभेदका विरुद्ध र अन्यायका विरुद्ध लड्ने कम्युनिस्ट पार्टी हो भन्ने कुरो आज पनि स्थापित छ।
समाजले साँच्चै त्यसै गरी बुझेको छ त।
त्यसो हो भने समाजमा हाम्रो सान्दर्भिकता छैन भन्ने कुरो यो तथ्यले, यो चित्रले बताउँदैन। सान्दर्भिकता अझ पनि छ, अझै पनि कम्युनिस्टहरूले चाहिँ विभेदका विरुद्ध लड्नुपर्ने छ, अन्यायका विरुद्ध लड्नुपर्ने छ, सामाजिक न्यायको चाहिँ पक्षमा लड्नुपर्ने छ। त्यसकारण नेपाली समाजको आजको वर्ग बनोटको बारेमा अलिकति छलफल गर्नु त पर्नेछ। किनभने तपाईँको चाहिँ वैदेशिक रोजगारीको कारणले, बसाइँ सराईको कारणले, तपाईँको जमिन बाँझो हुने प्रक्रियाको कारणले समाजको बनोटहरू परिवर्तन भएको छ। जनसङ्ख्या पहाडबाट चाहिँ तराईतिर, होइन, हिमालबाट तराईतिर, गाउँबाट सहरतिर केन्द्रित भइराखेको छ। त्यसो गर्दा हामीले भनेको कार्यदिशा, क्रान्तिको कार्यदिशालाई पनि यो जनसङ्ख्याको चाहिँ बनोट, बसाइँ सराई र बनोटले काफी मात्रामा प्रभाव पारेको छ।
अब यसमा लेखनाथ सर, जस्तै एउटा नेपाली जो मजदुरको रूपमा खाडी पुग्छ, अहिले त युरोप पनि पुग्न थालेको छ, ऊ नेपाल फर्किएर कम्युनिस्ट पार्टीको नेतालाई भोट हाल्छ।
हौ
अर्को, हिजो तपाईँहरूसँग बन्दुक बोकेर या हिजो कम्युनिस्ट पार्टीको सङ्गठन विस्तार गर्न हवाई छाप चप्पल लगाएर हिँडेको एउटा कार्यकर्ता पछिल्लो समय ऊ खाडी पुग्यो भने उसले फेरि नेपाल कम्युनिस्ट पार्टीका उम्मेद्वारलाई या कम्युनिस्ट पार्टीहरूलाई भोट हाल्छ?
होइन, अब आजकै चित्र हेर्ने हो भने, फागुन 21 कै चित्र हेर्ने हो भने जनताले कम्युनिस्ट पार्टीहरूलाई धेरै रुचाएनन् भन्ने तथ्यले प्रमाणित गर्यो। विदेश बस्नेले भोट हालेनन्, मुख्यतः भोट हाल्नका निम्ति उत्प्रेरित गरेनन्। सहर बस्नेले भोट हाल्नका निम्ति रुचाएनन्। युवाहरूले कम्युनिस्ट पार्टीलाई भोट हाल्नका निम्ति अनिच्छा जाहेर गरे। यो त प्रमाणित भएको चिज हो। यसका कारणहरू के छन्? यो अब हामीले खोज्नुपर्ने कुरो यहाँ छ। यसको कारण के छ? जो वैदेशिक रोजगारमा गएको छ ऊ विदेशमा गएर पसिना बगाउनु पर्ने बाध्यता के के कारणले भयो होला भनेर उसले पनि आफ्नो रिडिङ गरेको छ नि त, अध्ययन गरेको छ। दोस्रो कुरो, जहाँ ऊ गएर काम गरेको छ त्यहाँको उसले चाहिँ सिस्टम हेरेको छ। आखिर हाम्रो देशमा नि यस्तो सिस्टम हुन सक्थ्यो होला नि त, किन भएन भन्दा नेताको कारणले भएन। को नेता भन्दा तल्लो वर्गको जनताको नेतृत्व र प्रतिनिधित्व गर्छु नेताको कारणले भएन भन्ने मुख्यतः चाहिँ त्यसले उसलाई चाहिँ के टच गरिराखेको छ। दोस्रो, तेस्रो, युवाहरूले किन त्यसो गरे होला भन्दा एउटै कारण म देख्छु। हरेक युवाले के चाहन्छ भने मलाई एउटा पद्धति निर्माण गरिदेऊ राज्यको तहबाट, कानुनी तहबाट, त्यो पद्धतिमा म छिर्छु, योग्य भएँ म काम गर्छु, योग्य भइन पद्धति फेर थियो, त्यसकारण म अयोग्य योग्यता कायम गर्नका निम्ति फेरि मैले मेहनत गर्नुपर्छ भनेको फर्कन्छ, कसैलाई गाली गर्दैन। हामीले पद्धति बनाएनौँ, गऱ्यौँ के त भन्दा पावर र पैसाको आधारमा अयोग्यहरूलाई योग्य बनाए, योग्यहरूलाई अयोग्य बनायो। योबाट युवाहरूको चाहिँ मन के हो त भन्दा बाँचियो। हामीलाई चाहिएको त एउटा फेयर पद्धति चाहिएको थियो नि युवाहरूका निम्ति, जसले उसको आफ्नो योग्यता प्रदर्शन गर्न सकोस्। त्यो पद्धतिमा पसेर हामीले सकेनौँ नि त। त्यो मैले अहिले के भनिराखेको थिएँ भने सबै चिज चाहिँ सरकार हो भन्यौँ कि हामीले यस्ता चिजहरूतिर हेर्न चाहेनौँ। प्रमाणित भयो नि त। 48 सालदेखि एमाले, आजको एमाले यो प्रक्रियामा छ। 51 सालमा सरकारै बनायो। 63 साल पछाडि हामी यो प्रक्रियामा छौँ, माओवादी, आजको नेपाल कम्युनिस्ट पार्टी। जति बेला हामी निरन्तर सरकारमा छौँ त्यति बेला निरन्तर हाम्रो सङ्गठन कमजोर हुँदै गएको छ। जति बेला हामी लामो समयसम्म चाहिँ सरकारमा हुन्छौँ, केन्द्र सरकारदेखि स्थानीय सरकारसम्म, त्यति बेला जनता हामीबाट घटेको छ। मैले हेरेको अहिले 23 लाख मत रहेछ कम्युनिस्टहरूको जम्मा।
टोटल
64 सालमा माओवादीले मात्रै 31 लाख मत ल्याएको थियो, 74 सालमा एमाले मात्रै 28 लाख मत ल्याएको थियो। अनि सरकारमा भइराख्ने, प्रधानमन्त्री भइराख्ने, मन्त्री भइराख्ने, प्रदेश सरकार भइराख्ने, अनि मत चाहिँ तल घटिराख्ने हुन्छ। यसको अर्थ के हो त भन्दा हामीले सबै कुरो सरकार भन्यौँ, पार्टी छोड्यौँ, जनता छोड्यौँ, युवा छोड्यौँ, समाज छोड्यौँ, वर्ग छोड्यौँ, होइन, सांस्कृतिक पहिचान छोड्यौँ, सबै चिज छोड्यौँ नि त। अनि त्यसको एकीकृत प्रतिफल आजको परिणाम आयो।
त्यो भनिरहँदाखेरि के यो फागुन 21 को निर्वाचन पछि या निर्वाचन सँगसँगै या आजको मितिमा नेपालका एजेन्डाहरू, मुद्दाहरू, जुन हिजो वर्गीय मुद्दा अघि पनि तपाईँले धेरै कुरा गर्नुभयो, पहिचानका मुद्दाहरू ती शिथिल र स्खलित भएका हुन्, अब चाहिँ तिनीहरू फिक्का भएका हुन्, तिनका टाटा मात्रै बाँकी छन्, के त्यो भर्न सकिन्छ अब?
नै, मैले तपाईँले भनेको विषयवस्तु दुइटै हो। एउटा वर्गीय मुद्दा, मैले अहिले केही तथ्याङ्कहरू राखेँ, केही चित्र राखेँ, त्यसकारण हाम्रो यहाँ वर्गीय खाडल असाध्यै ठुलो छ, संसारभरि छ, नेपालमा पनि छ। मैले तथ्याङ्क हेरेर राखेको थिएँ, नेपालका 10% धनी मान्छेहरूले 40% आधारभूत तहका मान्छेको भन्दा झन्डै 3 गुणा बढी सम्पत्तिको चाहिँ कब्जा गरेर बसेका छ। अहिले अझ मसिनो गर्ने अझ मसिनोसँग जान सकिन्छ।
यही रेसियो चाहिँ संसारकै छ लगभग।
हो, अनि योभन्दा बढी छ। यो कोणबाट हेर्नुभयो भने वर्गीय मुद्दा जिउको त्यौँ छ। वर्गीय मुद्दा उठा कसले भन्दा कम्युनिस्ट पार्टीको घोषणापत्र, जसलाई हामीले मार्क्सवादको चाहिँ
प्रादुर्भाव भयो त्यसलाई।
भन्छौँ, पहिलो पाइला भन्छौँ, होइन, त्यहाँबाट उठायो नि त वर्गीय मुद्दा, होइन। भनिसकेपछि यसको चाहिँ सान्दर्भिकता सिद्धियो, यो अब जरुरी छैन, यसका चाहिँ हिजोका केही टाटाहरू मात्रै बाँकी छन् भन्ने चित्रले समाजको यो परिस्थितिले देखाउँदैन। त्यसलाई हामीले कसरी चाहिँ उठाउन सक्छौँ भन्ने मात्रै हो कुरो प्रश्न हो। दोस्रो, तपाईँले हेर्नुभयो भने पहिचानको कुरा आयो। सांस्कृतिक पहिचान भनेको चाहिँ यो आरोप प्रत्यारोप उठाउने नउठाउने विषयवस्तु होइन, यो त हाम्रो यथार्थ चित्र हो नि, हाम्रो समाजको यथार्थ चित्र हो। त्यो कहीँ न कहीँ आज चुनावमा पनि अभिव्यक्त भयो जस्तो लाग्छ मलाई। ठ्याक्कै सांस्कृतिक पहिचान जातीय मुद्दा भन्ने त भएन, तर त्यसले कहीँ न कहीँ प्रभाव कहाँ पार्यो? पूर्वतिर जानुभयो भने ठ्याक्कै चाहिँ नि तपाईँको जातीय पहिचान नभए पनि जसरी चाहिँ नि तपाईँको त्यो माटोमा अलिकति केन्द्रित हुन खोज्यो, त्यहाँ अभिव्यक्त भइराखेको छ। तपाईँले मधेसमा जानुभयो भने चाहिँ अहिलेका प्रधानमन्त्री मधेसमा गएर चाहिँ तपाईँले चाहिँ जे अभियान चलाए र चाहिँ मधेसबाटै चुनाव लडे, त्यो कहिले कहिले जोडिन्छ। अभिव्यक्त ठ्याक्कै जातीय मुद्दा या चाहिँ सांस्कृतिक पहिचान भनिएन होला, तर त्यो मनोविज्ञान फरक ढङ्गबाट केन्द्रित भएको त हामी देख्छौँ नि, देखिराखेका छौँ। त्यसकारणले मैले भनेको सांस्कृतिक पहिचानको मुद्दा र त्योभन्दा पनि अझ चाहिँ मुख्यतः वर्गीय मुद्दा चाहिँ आज चाहिँ हल भएको, कमजोर भएको होइन, विगतमा हो, आज खास त्यो चाहिँ जरुरी छैन भन्ने ठाउँमा नेपाली समाज होइन। तर एउटै कुरो के हो भने वर्गीय मुद्दा उठाउने राजनीतिक शक्ति, सांस्कृतिक पहिचानको पैरवी गर्ने शक्तिहरूले चाहिँ त्यो विषयवस्तुलाई ठिक ढङ्गबाट चाहिँ समात्न नसकेर, जनताको बीचमा लैजान नसकेर त्यहाँबाट चाहिँ कटेको कारणले यो प्रश्न आएको।
अब यहाँनिर पुँजीवाद र सांस्कृतिक जातीय पहिचान जोडिन्छ
पुँजीवाद जोडिने त जोडिन्छ, कसरी जोडिन्छ भन्ने मात्रै हो।
किन मैले भन्दाखेरि कमजोर आर्थिक अवस्था भइरहँदाखेरि त्यो समाज, त्यो संस्कार र संस्कृति दबित रूपमा समाजमा प्र्याक्टिस गरिरहेको देखिन्छ। त्यही समाज, त्यही कम्युनिटी आर्थिक रूपले सम्पन्न भएपछि टुडीखेलमा आएर उसले म यो कम्युनिटीको हुँ भनेर आफ्नो झल्को दिन्छ उसले।
नै अनि त्यो
त्यस अर्थमा पुँजीवाद र जातीय पहिचान या संस्कार संस्कृतिको पहिचान चाहिँ पुँजीवादसँग अनुन्यासित रूपमा जोडिएको हो।
तपाईँले पुँजीवाद होइन, त्यो पुँजीसँग कुराकानी गर्नुभयो, त्यो पुँजीवाद होइन कि त्यो पुँजीको कुरो भयो, आर्थिक हिसाब नै ठिक छ।
निर्माण त फेरि पुँजीकै त हो नि।
आर्थिक सम्पन्नतासँग तपाईँले जोड्नुभयो, आर्थिक सम्पन्नता समाजवादमा पनि हुन्छ होइन, चाहिँ कम्युनिजममा पनि हुन्छ, तर त्यसको स्वामित्व र चाहिँ त्यसको उपयोग कसरी गर्ने भन्ने मात्रै फरक हो। त्यस कारण पुँजी समाजवादमा हुँदैन भन्ने होइन। तपाईँले भने जस्तो कुरो के हो भने यहाँ मैले भन्न खोजेको कुरो चाहिँ राजनीतिक पार्टी या त्यो सम्बन्धी सामाजिक सङ्घ संस्थाहरू या त्यसको माथिल्लो समोच्च रूप जाने हो भने राज्य सत्ताले चाहिँ हाम्रो देशभित्रको सांस्कृतिक पहिचानलाई चाहिँ हामीले कमजोर ठान्न हुँदैन, यसलाई जातीय मुद्दाको रूपमा लगेर धकलिएर कमजोर बनाउन हुँदैन। किन यो त हाम्रो सम्पत्ति हो होइन।
किनकि त्यो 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 वर्गले जसले त्यो प्र्याक्टिस गरिरहेको छ त्यसले त भोट हाल्दैन नि त कम्युनिस्ट।
यो मैले किन भनेको नै भोट नहाल्लाका अरू धेरै कारण छन्। एउटा कुरो त हाम्रो जीवन, हाम्रो व्यवहार, हाम्रो चाहिँ दैनिकी उसले देख्यो, मन पर्दैन नि। भोट नहाल्लाको अरू धेरै कारण छन्। म आफै पनि उम्मेदवार भएर पराजित भएको हुनाले मेरो एउटा अनुभूति छ। पार्टी बदले होइन, मत मात्रै बदलेको भन्ने पनि छ थुप्रै। त्यसको के मूल्य हुन्छ त्यो अर्को छलफल गरौँला होइन। तेस्रो कुरो, यत्रो समय तिमीहरू चाहिँ सरकारमा गयौ, चुनाव जित्यौ, सरकारमा गयौ, तिमीहरूलाई चुनाव जिताइयो, प्रधानमन्त्री मन्त्री बनाइयो या पालिकाको अध्यक्ष वडा अध्यक्ष बनाइयो, खास केही पनि देखिएन नि परिवर्तन। मुख्यतः जीवनमा, रोजगारीमा या विदेशमा जाने प्रक्रिया रोक्ने क्रममा। त्यसकारण भन्ने मत पनि देखियो। सँगै अर्को के थियो, यही कमजोरीको बिचबाट चाहिँ तपाईँको के हो त भन्दा कम्युनिस्ट विरोधी हावा बेसरी चाहिँ नेपालभित्र उल्लियो। त्यो अध्यक्ष चाहिँ हाम्रो संयोजकले भनेको विषयवस्तु यहाँनिर जोडिन्छ। त्यो यस कारणले यसचोटिको चुनाव कम्युनिस्टहरूका निम्ति अनुकूल भएन। तर एउटै मात्रै चुनाव अन्तिम कुरो होइन, अन्तिम कुरो होइन। हामीले हाम्रा विषयवस्तुहरू जहाँ जहाँ कमजोरी गऱ्यौँ, जहाँ जहाँ हामीले चाहिँ सम्बोधन गर्न सक्ने ठाउँ हुँदाहुँदै पनि सम्बोधन गर्न सकेनौँ, त्योप्रति हामी बेखबर भयौँ, अनिच्छुक भयौँ, त्यसलाई करेक्सन गरेर जाने हो भने नेपालमा वाम जनमत फेरि रिभाइभ हुन्छ। त्यो जमिन काफी मात्रामा छ।
त्यो सम्भावना देख्नुहुन्छ।
त्यसका निम्ति मैले भनेको चाहिँ मैले धेरैचोटि भनेको छु, हामी जनतातिर फर्कनुपर्छ, हामी जमिनतिर फर्कनुपर्छ, हामी खास जनता र जमिनका मुद्दातिर फर्कनुपर्छ। अनि त्यसपछि जनता, जमिन र त्यो मुद्दाहरूले हामीलाई उठाउँछ।
अब अलिकति हामी क्याटेगोरिकली जाउँ। आजको मितिमा कम्युनिस्ट पार्टीहरूमा यो सिद्धान्तको विचलन हो या विचारको सङ्कट हो?
विचार नै, विचारको सङ्कट पनि हो।
आइडियोलोजिकल क्राइसिस नै हो कि के?
किनभने विचार भनेको चाहिँ तपाईँको चाहिँ त्यसका स्रोतहरू हुन्छन्, विचारका स्रोतहरू हुन्छन्। एउटा विचारको स्रोत कहाँ हुन्छ भने समाज, समाजमा बनेका वर्ग बनोटहरू र त्यो वर्ग बनोटभित्र भएका तिनका चाहिँ सम्बन्ध र सङ्घर्षहरूले विचारको निर्माण गर्ने हो। एउटा स्रोत त्यो हो। त्यसैले हाम्रो कम्युनिस्टहरूले आज नेपाली समाजमा भएका बदलावहरू, वर्ग बनोटमा आएका बदलावहरू, कुन वर्गसँग हाम्रो सम्बन्ध हो, कुन वर्गसँग हामी लड्ने हो भन्ने मात्रामा हामी धुमिल चित्र पनि दिन सकेका छैनौँ, क्लियर चित्रको कुरो छैन। त्यसमा वैचारिक सङ्कट यस कारणले आयो। दोस्रो, विचारको अर्को स्रोत भनेको के हो त भन्दा व्यवहार हो। त्यो व्यवहारमा आज चौतर्फी प्रश्न उठेको छ, जसको कारणले विचारमा सङ्कट देखियो। व्यवहारमा भनेको अर्थ कस्तो हो भने म जे गरिराखेको छु नि, आज बिहान जे गर्छु, बेलुका जे गर्छु, म जहाँ जान्छु, जसलाई भेट्छु, जे खान्छु, जे लाउँछु, जहाँ सुत्छु, होइन, परिवारको बारेमा म जसरी सोध्छु, सम्पत्तिको बारेमा म जे सोध्छु, त्यो सबै विचारका स्रोतहरू हुन्। त्यो विचारबाट चाहिँ नि तपाईँको गाइडेड हुन्छ। त्यसो आज हाम्रा व्यवहारहरू के भयो त भन्दा दुईटा, सरकारमा गइसकेपछि पुँजीवादी या बुर्जुवा पार्टीहरूभन्दा फरक ढङ्गबाट सरकार चलाउन सकेनौँ, त्यसमा हाम्रो विचारमा सङ्कट देखियो। सरकारमा जाँदा कम्युनिस्ट पार्टीका नेताहरू साधारण हुनुपर्छ, सरल हुनुपर्छ, होइन तपाईँको चाहिँ जनताको भाषा बोल्ने हुनुपर्छ, जनताको जीवनशैलीसँगै बाँचेको हुनुपर्छ भन्ने विषयमा पनि हाम्रो काफी मात्रामा वर्ग उत्थान भयो, हाम्रो मात्रै वर्ग उत्थान भयो। त्यसले के गर्यो त भन्दा विचार निर्माणमा प्रभाव पार्यो अनि यतातिर चाहिँ कम्युनिस्टहरूको विचारमा के हो, त्यसले सङ्कट निम्त्यायो। त्यसकारण यो विचारको सङ्कट हुँदै हो। आजको समय र समाज अनुसार हामीले विकास मतलब विचार निर्माण गर्न नसकेको कुरो सही हो तपाईँले भनेको कुरो।
अब त्यो विचार र सिद्धान्त नेतृत्व र पुस्तान्तरणसँग कसरी जोडिन्छ? आज पार्टीभित्र उठिरहेको डिमान्ड के नेतृत्वको पुस्तान्तरण र हस्तान्तरण हुनुपर्छ भनिरहँदाखेरि।
एउटा कुरो मेरो चाहिँ के तर्क छ भने अलि अगाडिदेखि बाहिर हामीले प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने राजनीतिक लाइन लिइसकेपछि हामीले यही लाइन ल्यायो नि आज सबै कम्युनिस्ट पार्टीले होइन, तर मूलभूत रूपमा नेपालका ठुला भनिएका संसदभित्रका राजनीतिक पार्टीहरू एमाले, हाम्रो पार्टी लगायतका पार्टीहरूले बाहिर प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने अनि सरकारमा गएर चाहिँ जनतालाई चाहिँ के गर्ने त भन्दा सेवा गर्ने भने हो। यो कति ठिक छ कति बेठिक छ, मार्क्सवादसँग यो कति सही चाहिँ जोडिन्छ जोडिँदैन त्यो अर्को बहस भयो। यो लाइन बनाइसकेपछि अनि आन्तरिक हिसाबले चाहिँ प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने लाइन चाहिँदैन। हामी बाहिर श्रेष्ठता कुरा गर्छौँ प्रतिस्पर्धाबाट, भित्र प्रतिस्पर्धाबाट श्रेष्ठताको कुरो गर्दा प्रवेश गराउँदैनौँ, वञ्चित गरिन्छ या त्यसलाई औपचारिक चाहिँ रूपमा मात्रै प्रयोगमा ल्याउन खोजिन्छ, व्यक्ति विशेषलाई सेटिङ गर्ने उद्देश्यले।
राइट राइट, वञ्चित गरिन्छ।
एमालेको त्यही देख्यौँ, हाम्रोमा त अभ्यासैमा आएन।
राइट।
यो कुरो मिलेन, यही हो एउटा अन्तर्विरोध। दोस्रो, विचार भनेको सिद्धान्त भनेको पुस्तासँग मात्रै सम्बन्धित हुँदैन। पुस्ता महत्त्वपूर्ण कुरो हो, किनभने पुस्ता भनेको विज्ञानसँग जोडिन्छ के। मैले धेरै ठाउँमा भनेको छु, बुढो भएपछि आँखा कम देखिन्छ, कान कम सुनिन्छ, गतिमा कम आउँछ, होइन, दौडधुप गर्न हिजोको जस्तै सकिँदैन। आज आएका नयाँ विषयवस्तुहरूप्रति जतिसुकै कोसिस गरेर लगाव राखे पनि त्यसको चाहिँ लयसँग लय मिलाउन सकिँदैन उमेरसँगै। महत्त्वपूर्ण कुरो हो पुस्ता, महत्त्वपूर्ण हो, तर यो नै निर्णायक कुरो होइन। उदाहरणको निम्ति कैयौँ युवाहरू उमेरका हिसाबले युवा हुँदा हुँदै पनि सोच्ने तरिकाका हिसाबले काम गर्ने हिसाबले बुढा देख्छु मैले, बुढा देख्छु। कैयौँ बुढाहरू सोच्ने तरिका र काम गर्ने तरिका हिसाबले युवा देखिन्छ। तर यसको अर्थ कम्युनिस्ट पार्टीको नेता आजीवन पदमा बस्नुपर्छ भन्ने होइन। त्यसले राम्रो गरेका छैन, त्यसलाई जनतालाई राम्रो परेको छैन।
अब विचार, नेतृत्व, पुस्तान्तरण सँगसँगै साङ्गठनिक सुदृढीकरण, यी माथिका दुईटा कुरासँग यो साङ्गठनिक सुदृढीकरण कसरी जोडिन्छ कम्युनिस्ट पार्टीमा?
यो एउटा हामी अप्ठ्यारो ठाउँमा चाहिँ कहाँ आएका छौँ भने बाहिर प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने भनेपछि सबै मान्छे चाहिने,
जो पनि छैन एकदमै।
सबै कुरो मान्छे चाहिने, सबैको एउटा एउटा मत भन्ने छ, सबै मान्छे चाहिन्छ।
राइट।
जब हामी बाहिर श्रेष्ठता हासिल गर्ने उद्देश्यमा जस्ता मान्छे पनि पार्टीभित्र ल्याउँछौँ, कम्युनिस्ट पार्टी चाहिँ त्यसले भद्रगोल बनाउँछ, कम्युनिस्ट पार्टीको सङ्गठन त्यसले भद्रगोल बनाउँछ। गैर वाम पृष्ठभूमिबाट आएको नेता कम्युनिस्ट पार्टीको वाम पार्टीको शीर्ष स्थानमा पुग्छ एकै रातमा,
पुर्याइयो पनि पुग्छ भन्दा नि पुर्याइयो भनौँ न।
पुर्याइयो, पुग्छ या पुर्याइयो त्यो जे भने पनि हुन्छ। त्यसले न मार्क्सवाद जानेको छ, न त्यसले वर्ग जानेको छ, न त्यसले जनताको सेवा जानेको छ, होइन, न त्यसले चाहिँ तलबाट दुःख गर्दै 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 होइन चाहिँ त्यो जानेको छ, के पनि जानेको छैन। यो चुनावमा पनि अभिव्यक्त भयो, म आफै चाहिँ त्यसको लागि साक्षी छु। त्यही यो एउटा अन्तर्विरोध चाहिँ कसरी होला हल गर्ने? चुनावमा श्रेष्ठता हासिल गर्नका निम्ति जस्ता मान्छे सबै मान्छे चाहिने कुरो, त्यसले कम्युनिस्ट पार्टीलाई नकारात्मक चाहिँ प्रभाव पारिराखेको विषयवस्तु एउटा छ। दोस्रो, यो फेरि गर्न सकिन्छ, पार्टी र सत्ता फरक हो भन्ने विषयवस्तुबाट यसको हल गर्न सकिन्छ भन्ने छ मेरो अध्ययन चाहिँ। पार्टी फरक हो, सत्ता फरक हो, कहीँ न कहीँ अलिअलि जोडिन्छ तर हुबहु जोडिँदैन, जोड्न हुँदैन। पार्टीले मुख्यतः समाजमा रहेका मुद्दाहरू उठाउने, त्यसको पैरवी गर्ने, त्यसलाई कार्यान्वयन गर्नका निम्ति वातावरण बनाउने संरचना हो पार्टी भनेको।
विकास बाँड्ने, योजना बाँड्ने, होइन तपाईँको चाहिँ बाटो बनाउँछु, पुल बनाउँछु, जागिर खुवाउँछु भन्ने पार्टीको काम होइन, त्यो राज्यको काम हो। पार्टीको काम के हो? समाजभित्र विभेद छ भने यो विभेद हुनु हुँदैन भन्ने विषयवस्तुको दृढतापूर्वक पैरवी गर्ने
र यो कम गर भनेर सत्तालाई भन्ने हो।
हो, दबाब दिने हो, मुद्दा उठाउने हो, दबाब दिने हो, वातावरण बनाउने हो। तर अब बाध्यता कस्तो छ भने कम्युनिस्ट पार्टीको एउटा चाहिँ चुनावको उम्मेदवार भएर गएको छ, उसले सामाजिक विभेदको कुरो होइन, चाहिँ अन्यायको कुरो, शोषणको कुरो, वर्गीय मुद्दा उठाउनै सक्दैन। उठाउँछ के भने बाटो पिच गर्छु, पुल बनाउँछु, होइन
त्यो त फेरि अहिले समाजको त्यो डिमान्ड नै त्यही हो नि तपाईँसँग, होइन र?
होइन होइन, हामीले समाजको डिमान्ड हो
समाजले तपाईँलाई बाध्य बनाइरहेको छ नि त यो एजेन्डा उठाउन।
त यही भएन नि, समाजले त बनाएकै छ। मैले भनिरहेको छु, बाटो पनि मेरै घर अगाडिको बाटो चाहिँ के हुन्छ भन्नेमा चासो हुन्छ जनताको।
जति पहाडमा बाटो खनिए त्यसको रिजन त्यही पनि हो फेरि।
हो, मेरै घरको अगाडिको बाटो के हुन्छ? बाटो पिच त उताबाट हुँदै आउनु पर्ने होला नि त, ऊ त बाटो पिच भयो मेरो किन भएन मात्रै भन्छ उसले। जनताको कुरो पनि तपाईँले भनेको जस्तो डिमान्डको कुरो होला, तर त्यसलाई चाहिँ मैले भन्न खोजेको पार्टी र सरकारले मुद्दा कसरी उठाउने हो, के मुद्दा कसले सम्बोधन गर्ने हो भन्ने विषयवस्तुको हल नगरिकन तपाईँले भनेको जस्तो अहिलेको समस्या हल गर्न सकिँदैन भन्ने मलाई लागेको विषयवस्तु।
अब के वाम एकता र सहकार्यले यी माथिका तीनटा कुराहरू पूर्ति गर्छ आजको दिनमा नेपाल कम्युनिस्ट आन्दोलनलाई?
मेरो यसमा मैले गरेको अध्ययनको आधारमा अब आजको दिनमा दुईटा सङ्गठनलाई एक ठाउँ मिलाएर या तिनवटा सङ्गठनलाई एक ठाउँ मिलाएर हाम्रो पार्टीले भनेको जस्तो 26वटा सङ्गठनलाई चुनाव अगाडि 26वटा सङ्गठनलाई एक ठाउँ मिलाएर त्यसले कुनै गुणात्मक मात्रै होइन मात्रात्मक योगदान पनि गर्दैन। टाउका मिलाएर नेताहरूले माथिबाट भनिएर आदेश गरेर छापामार शैलीबाट चाहिँ एकता घोषणा गरेर हुँदैन। 74 सालमा नेताहरूले छापामार शैलीमा होइन चाहिँ दसैँको मौका छोपेर हामी चुनावी गठबन्धन गर्छौँ दुईटा पार्टी एकता गर्ने उद्देश्यसहित भनिदिएर हल त भएन नि।
केस
एउटा यो यसरी हुँदै हुँदैन। यो आम छलफलको विषयवस्तु बनाइनुपर्छ पहिलो। दोस्रो विषयवस्तु तत्त कम्युनिस्ट पार्टीभित्र समूहभित्र छलफल गरेर आफूभित्र सुदृढ नगरिकन एकता गरेर समस्या हल हुँदैन। आज नेपाली कम्युनिस्ट पार्टीभित्रका समस्या के हुन्, उसले सबभन्दा पहिला त्यहाँ हल गर्नु पर्यो, ऊ सुदृढ हुनु पर्यो, या अर्को पार्टीले पनि त्यही गर्नु पर्यो। अनि सुदृढ पार्टीहरूको एकता भयो भने त्यसले योगदान गर्छ। दोस्रो, तेस्रो, अब एकता गर्ने किन हो, सहकार्य गर्ने किन हो? सरकारमा जाने बाटो बन्द भयो भनेर, प्रधानमन्त्री मन्त्री सांसद हुने बाटो अब कमजोर भयो भनेर, या वर्गीय मुद्दा उठाउनका निम्ति बाटो फराकिलो बनाउनका निम्ति हो? आधारभूत तहका जनतासँग सहकार्य राम्रोसँग गर्नका निम्ति हो वाम एकता। अब उद्देश्य स्पष्ट गर्नु पर्यो के। चुनाव मात्रै, लाभको पद मात्रै, पावर इन्जोय मात्रै भन्ने हो भने यो पानीको फोका हुन्छ है।
अब
मैले अन्तिममा भन्छु, तर जरुरी चाहिँ के छ भन्नु होला भने यी तीनवटा काम गरिसकेपछि संसद बाहिर हुने कम्युनिस्ट समूहहरू, वामपन्थी दलहरूले एउटा केन्द्र बनाउनुपर्छ जसले संसदभित्र धेरै रुचि राख्दैनन्, फरक आन्दोलनको नेतृत्व गर्ने भन्छ, त्यसलाई बेठिक भन्नु हुँदैन।
प्लिज
संसदभित्रका पार्टीहरू पनि गम्भीरतापूर्वक यी विषयवस्तुहरू छलफल गरे एकै ठाउँमा आउन चाहिँ जरुरी छ, तर उद्देश्य स्पष्ट हुनुपर्छ।
ती चारवटा कुरा जुन हामीले अगाडि व्याख्या गऱ्यौँ, ती चारवटा कुरा र वर्तमान अवस्थामा जियोपोलिटिक्स, भूराजनीति कति सम्भव?
हाम्रो अब भूराजनीति अब सम्भावनाका हिसाबले र अप्ठ्यारोको हिसाबले यो उस्तै उस्तै लेख्छु मैले। हामी जहाँ छौँ आज दुईटा ठुल्ठुला देशहरू जनसङ्ख्या, अर्थतन्त्र र विश्व पावरका हिसाबले पनि अब त्यसो गर्दाखेरि चाहिँ भू राजनीतिले अघि नै सुरुमा हाम्रो पार्टी संयोजकले भनेको पनि भू राजनीतिको एउटा प्रभाव हुँदै हो। त्यसले नेपाली समाजलाई प्रभाव पार्छ, पार्टीहरूलाई प्रभाव पार्छ, यहाँको सरकारलाई प्रभाव पार्छ, यहाँको अर्थतन्त्रलाई प्रभाव पार्छ, थुप्रै चिजहरूलाई प्रभाव पार्छ।
त्यसकारण हामीले यो विषयवस्तुहरूलाई पनि गहिरो गरी अध्ययन गरेर एउटा परिपक्व र चाहिँ एउटा सन्तुलित धारणा सार्वजनिक गर्न जरुरी छ। त्यो पार्टीको मात्रै सवाल हुँदैन। भू राजनीति चाहिँ पार्टी सञ्चालनमा, पार्टीको चाहिँ आकारमा, पार्टीको भविष्यमा पनि, भविष्यलाई पनि भू राजनीतिले प्रभाव पार्छ, त्यो कुरो सही हो। तर भू राजनीति भनेको चाहिँ पार्टीलाई मात्रै प्रभाव पार्ने चिज होइन। त्यसकारण आज हाम्रो नेपाल जहाँ छ यो चाहिँ निकै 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 संवेदनशील ठाउँमा देख्छु मैले। यसो किन भनेको भने बिस्तारै पावर पश्चिमबाट पूर्वतिर, एसियातिर, एसियाको पनि यो रिजनतिर सर्दैछ। त्यसकारण पश्चिमा शक्तिहरूले चाहिँ तपाईँको चाहिँ विकासको नाममा या सहयोगको नाममा या विभिन्न परियोजनाहरूको नाममा या सैन्य चाहिँ उद्देश्यको नाममा सबै यतातिर केन्द्रित विषय गरिराखेको छ। अर्कोतिर तपाईँको केही दशक पछाडि, दशक पनि नभनौँ, केही वर्ष पछाडि हाम्रो उत्तरी छिमेकी देश विश्वको चाहिँ सुपर पावर बन्ने उद्देश्यमा अगाडि गइराखेको छ। उसलाई कसरी रोक्ने भन्नेमा पश्चिमा शक्तिहरू लागिराखेकै छन्। यो परिवेशमा चाहिँ चाहे राज्यले गर्ने निर्णय होस्, चाहे पार्टीहरूले गर्ने छलफल र निर्णय हुन्, चाहे समाजले बनाउने धारणाको चाहिँ यो सन्दर्भ हुन्, यो निकै नै संवेदनशील छ। हाम्रा जस्ता देशहरूको राष्ट्रियता जो भूराजनीतिसँग नै जोडिन्छ कयौँ सन्दर्भमा, राष्ट्रियतालाई बचाएर यसलाई दीर्घजीवी बनाउनका निम्ति चाहिँ हामी निकै गम्भीर र चाहिँ संवेदनशील हुनुपर्छ।
अन्त्यमा वर्तमान सरकार
यो सरकारको बारेमा अब नेपालको संविधान अन्तर्गत चुनाव भएर सरकार बन्या हुनाले यसलाई पुरै इग्नोर गर्न त मिलेन, तर यो सरकारको बारेमा धेरै बोल्ने जाँगर मलाई छैन।
किन?
यो एउटा त यो सरकार, मैले अघि नै भने, नेपालको संविधान अन्तर्गत चुनाव सम्पन्न गरेर जनताको सार्वभौम अधिकारबाट आएको हुनाले यसलाई इग्नोर गर्न मिलेन, त्योप्रति म संवेदनशील नै छु। तर यो सरकार र यो सरकार बन्नुभन्दा अगाडि जुन पार्टीको सरकार बनेको छ, त्यो पार्टीले जुन आकार ग्रहण गरेको छ त्यो चाहिँ प्रायोजित शक्ति हो भन्ने छ मेरो कुरो। प्रायोजित शक्ति हो। यो कम्युनिस्ट विरोधी हावासहित त्यहाँ मिसिएको प्राविधिक तपाईँको चाहिँ प्रायोजित शक्ति निर्माण गर्नका निम्ति यो कम्युनिस्ट विरोधी हावा चलाइयो र प्रायोजित गरियो र यो शक्ति निर्माण गरियो। यो शक्तिले, यो सरकारले नेपाली समाजका तमाम हामीले चाहिँ योभन्दा अगाडिका सरकारहरूले हल गर्न नसकेका विषयहरू अन्तर्विरोध हल गर्न पटक्कै सक्दैन। त्यस्तो सङ्केत देखियो नि। त्यहाँ आएका मान्छेहरूको चित्र र चरित्र हेर्नुहोस्। सबभन्दा पहिला आधारभूत कुरो लोकतन्त्रमा बहस सबभन्दा शक्तिशाली चिज हुन्छ। बहसबाट भाग्छ, प्रश्नबाट भाग्छ, सार्वजनिक सुनवाईका चाहिँ विषयवस्तुहरू भाग्छ, त्यसले कुनै योगदान गर्न सक्दैन भन्ने चाहिँ मेरो रिडिङ है। दोस्रो कुरो तपाईँले देख्नु भएको छ, यो 1-1.5 महिना कति भयो सरकार बनेको, 48 अर्ब रुपियाँ चाहिँ तपाईँको वैदेशिक ऋण ल्याइयो। मलाई अचम्म लाग्छ, विदेशबाट ऋण ल्याउने अनि सुकुम्बासी बस्ती उठाउने अनि त्यो ठाउँमा हरियाली बनाउने। आज नेपाली समाजको समस्या त्यसरी हल हुन्छ?
यो तपाईँहरूलाई दियो कार्यभार थियो, तर तपाईँहरूले पुरा गर्नु
होइन, हामीले गर्न सकेनौँ, कति गर्नै सकेनौँ भन्ने होइन, तर अब यो चुनावी परिणामले तिमीहरूले गर्न सकेनौ भन्ने जनताको जनादेश आयो, स्वीकार गर्नु पर्यो, स्वीकार गरेकै छौँ। तर गर्न सक्ने शक्ति जसरी आएको छ त्यसले त्यति पनि गर्दैन। यो कुरो पक्का हो।
पूर्णतः विश्वस्त हुनुहुन्छ।
तपाईँले एउटा कुरो त देखिहाल्नुभयो, मैले अघि भने ऋणको कुरो गरेँ, प्रश्नको कुरो गरेँ, बहसको कुराकानी गरेँ, सुकुम्बासीको समस्याको कुराकानी गरेँ। तपाईँको चाहिँ कहिलेकाहीँ सरकार हुन्छ, सरकार त जहिले नै हुन्छ, संसद हुँदैन। कहिलेकाहीँ संसद नभएको बेला सरकारले गर्नै पर्ने कानुनी कामहरू अध्यादेश मार्फत गर्ने भनेर संविधानमा अध्यादेशको व्यवस्था गरिएको, संसद डाकिएको छ। त्यो संसदमा चाहिँ झन्डै 2/3 चाहिँ मत छ, अनि ती विधेयकहरू चाहिँ सदनमा पेश गर्न नसकेर एउटा होइन दर्जनौँ दर्जनौँ चाहिँ तपाईँको चाहिँ विधेयकहरू चाहिँ तपाईँको चाहिँ अध्यादेश मार्फत लिएर आएर त्यो लोकतन्त्रसँग मेल खाने चिज हो।
8।
संविधानमा छ। संविधानमा त्यो किन राखियो भन्दा मैले अघि भने जस्तै कहिलेकाहीँ संसद हुँदैन सरकार भएको बेलामा, गर्नै पर्ने काम हुन्छ, कहिलेकाहीँ ठुल्ठुला चाहिँ आपद विपदहरू आइपर्छन् होइन, त्यस्तो बेलामा अध्यादेश मार्फत चाहिँ राज्यका चाहिँ समस्याहरू हल गर्ने भनेर राखिएको प्रावधानलाई सहज परिस्थितिमा संसद बोलाएको बेलामा संसद स्थगित गरेर होइन अनि अध्यादेशका लाइन लगाएर अगाडि जाने सरकारले समस्या समाधान गर्छ। यो लोकतन्त्रको अन्तर्वस्तु हो यो। त्यसकारणले यो सरकार प्रायोजित हो। अब यो भ्रम फाट्नका निम्ति केही समय त हामीले बेहोर्नै पर्ने भयो होइन, धैर्यतापूर्वक हेरौँ, त्योभन्दा बढी अरू भन्न सकिँदैन।
हस्, तपाईँको समय र संवादका लागि तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद।
दर्शकबिन्दु, आउनुहुन्थ्यो नेपाली कम्युनिस्ट पार्टीका नेता लेखनाथ न्यौपाने। आजको एपी टक टाइमको समय सकेको छ, बिदा दिनुहोस्, नमस्कार।